प्लिज त्यस्तो नभन्नु न।
तपाईँ अन्तिम सास फेर्दै हुनुहुन्छ, उहाँलाई कुन चाहिँ गीतले?
अझै हुन्छ भन्नु भएन हिजो।
के बाँचौला खै माया, के बाँचौला खै।
प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत। यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। आज मैले एकजना अतिथिलाई लिएर आएकी छु। मेरो अतिथिहरू आजको हुनुहुन्छ मिस्टर एन्ड मिस मोडल इन्टरनेसनल 2019को विनर्स हुनुहुन्छ सुजना पाण्डे र राज साई। म उहाँलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके, दुवैजनालाई भिजन नेपाल टिभीमा welcome छ।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्ते।
यस्तै।
ओके, म यता सुजनाजीबाटै लाग्छु। सन्चै हुनुहुन्छ? चिसो चिसो मौसममा अलिकति
एकदमै सन्चो छु, अलि जाडो जाडो भइरहेछ।
है, अलिकति अब चिसो बढ्न थाल्यो नि त होइन। ओके, अनि राजजी हजुर पनि सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुरलाई?
म पनि कस्तो देखिन्छु रे क्या, सन्चै छु जस्तो देखिन्छु नि होइन।
हजुर, सन्चै हुनुहुन्छ होला।
ओके, भर्खरै मात्रै अब तपाईँहरूको जुन यो ताजकै बारेमा कुरा गरौँ न, मिस्टर एन्ड मिस मोडल इन्टरनेसनल 2019 चाहिँ सम्पन्न भएको छ होइन। सो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ फ्यामिली फ्रेन्ड्स होइन, फ्यान्स पनि हुन्छ अब त राजी?
एकदमै राम्रो सपोर्ट गर्दै हुनुहुन्छ सबैजनाले, मेरो साथीहरू भयो अनि मेरो फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ मलाई। फिडब्याकहरू एकदम राम्रो आइरहेको छ। अब अझै पनि मेरो केही गल्तीहरू छ, म त्यही सुधार्नमा गइरहेको छु अहिले चाहिँ। अनि यही क्षेत्रको कुरा गर्नुपर्दा सुजनाले मलाई एकदम हेल्प गरिरहनु भएको छ।
ओहो, सुजनाजी एकदम धेरै हेल्प गरिराख्नु भएको छ सुजनाजी हजुरले?
हस्,
त्यस्तै त्यस्तै त्यस्तो त होइन, अब आफूले जानेको कुरा सिकाउनु ठुलो हेल्प होइन आफ्नो लागि त, सिक्नेको लागि त हेल्प नै हुन्छ नि त।
ओके, राजी चाहिँ हजुरलाई कस्तो लाग्छ त?
एकदमै फ्रेन्डली अनि पोजिटिभ भाइब भएको, पोजिटिभ इनर्जी भएको।
ट्रेनिङ पिरियडमा उहाँ कस्तो हुनुहुन्थ्यो त सुजनाजी?
ट्रेनिङ पिरियडमा लाइक सबजना उहाँ चाहिँ लाइक सिक्ने खालको कि लर्निङ गर्ने हुन्छ नि हावादारीमा। तर हामी ट्रेनिङको सबैजना कन्टेस्टेन्ट त्यस्तै थियौँ, कोही हावादारीमा नलिने अनि उसले मिस्टेक गर्यो भने पनि उसलाई जसरी पनि यस you can भन्ने टाइपको थियौँ कि। त्यस्तो ट्रेनिङ पिरियडमा उसलाई कसैले पनि डिस्टर्ब भएन, हाम्रो चाहिँ सबजना एउटै फ्लोमा गइरहेको थियौँ कि। अनि ऊ पनि त्यसमै पर्छ सबजना नै।
ओके, त्यसो भए ट्रेनिङ पिरियडमा अलिक धेरै रमाइलो भयो होला होइन?
धेरै नै धेरै रमाइलो भयो भन्नु पऱ्यो। हजुर,
ओके सुजनाजी, अनि हजुरको चाहिँ फ्यामिली फ्रेन्ड्सबाट होइन के रेस्पोन्स आइरहेछ? अब पहिला सुजनादी अब भनौँ न एउटा सिम्पल होइन, अब अहिले त तपाईँ एउटा मिस इन्टरनेसनल मोडलको चाहिँ 2019को विनर हुनुहुन्छ होइन, साथी फ्रेन्ड अब साथीहरूले त्यसपछि फ्यामिली हुन्छ, के रेस्पोन्स दिनुहुन्छ?
त्यस्तो खासै रेस्पोन्स छैन, किनकि म पहिले 3 वर्षदेखि विगत यही फिल्डमा छु। अनि फर्स्टमा मेरो फ्यामिलीको रेस्पोन्स, फर्स्टमा म 2017मा मैले मिस कलेज आइकन गर्ने बेला चाहिँ फ्यामिलीलाई कन्भिन्स गर्न गाह्रो भएको थियो। रेस्पोन्स त झन् परेको कुरा, कन्भिन्स गर्नुपर्ने थियो, सो एकदमै गाह्रो भएको थियो।
हजुर।
अनि अहिले अब 3 वर्ष भइसक्यो नि त, त्यो कुरा त हरेक कुरा इजिली पच्न थाल्छ नि त। अब इन्टरभ्यू आयो भने ए आयो, अस्ति नै आउँथ्यो अहिले नै आयो, त्यही हुन्छ नि त फ्यामिलीलाई। फ्रेन्ड्सलाई पनि मैले इभन भोटिङमा एकचोटि नि मैले भोटिङ गर्दा भने कसैलाई भनिनँ क्या। अनि टिकटको टाइममा टिकट मैले पोस्ट हालेको थिएँ, को कोलाई चाहियो लिऊ भनेर। अनि साथीले तेरो टिकट कतिचोटि किन्नुपर्ने, जहिले पनि टिकट किना किना गर्नुपर्छ म भनेर थिएँ। अनि तँलाई चाहियो भने हेर्न आइज, नत्र भने हेर्न नआइज भनेर मैले पोस्ट मात्रै हालेको थिएँ क्या त्यसरी। सो त्यही भएर साथी फ्यामिलीको चाहिँ रेस्पोन्स त्यसो भएन, रेस्पोन्स अलिक डिफ्रेन्ट होइन फ्यान्सको हो। कसैले तपाईँको यस्तो राम्रो रहेछ, तपाईँको यो कमजोरी जस्तो लाग्यो मलाई यस्तो भन्यो भने चाहिँ त्यो टची भइहाल्छ क्या, ए हो रहेछ भनेर। अदरवाइज फ्यामिली र साथीको कमेन्ट सुनिरहेको जस्तो हुन्छ, त्यो रेस्पोन्स फिलै लाग्दैन। अनि
है। ओके, अनि अब जुन ट्रेनिङ पिरियडमा हुँदाखेरि र अब ग्रान्ड फिनालेको स्टेज फेस गर्नुपर्दा चाहिँ कतिको गाह्रो महसुस भयो हजुरलाई?
ट्रेनिङ फेजमा र ग्रान्ड फिनालीमा अफकोर्स हुन्छ नि।
अब ट्रेनिङमा त साथी साथी हुन्छ होइन, सबैजना एउटै देखिन्छ, तर अब
ए अफकोर्स हुन्छ। म जति मलाई चाहिँ लाग्छ अब जति नै जे भयो नि स्टेजमा चाहिँ नर्भस त अलिअलि भइहाल्छ, जति इयरको एक्सपिरियन्स भए पनि। क्यामेरा देखेर होइन कि त्यो माहौल देखेर नै नर्भस हुन्छ। म त अरू क्यामेरा देखेर नर्भस हुन्छ भन्नुहुन्छ, म चाहिँ लाइट देखेर नर्भस हुन्छु कि। फिनालीमा कुनै प्रोग्राम गएर त्यो लाइटहरू आइरहेको हुन्छ नि, त्यो लाइटले नै मलाई चाहिँ नर्भस बनाउनु थाल्छ कि। न त जजले पनि होइन, लाइक क्यामेराले पनि होइन, मलाई चाहिँ लाइटले हुन्छ। त्यस्तो साह्रो चाहिँ भएन, तर अलिअलि त ट्रेनिङ पिरियड र फिनालीमा त डिफ्रेन्ट अलिअलि त भइहाल्यो। यस्तो चाहिँ भएको थियो फेरि मलाई, हामीले pre train like pre finale गरिन्छ नि अलि अगाडि, प्री फिनालीमा यति धेरै मिस्टेक भएको थियो सबजनाको, क्लासमा बरु मिस्टेक थिएन, प्री फिनालीमा यति धेरै मिस्टेक भइरहेको थियो कि अनि कभर गर्न पनि सकेको छैन क्या साथीहरूले चाहेर पनि।
हजुर हजुर।
अनि लाइक फिनालीमा नि मिस्टेक भयो, अडियन्सलाई थाहा भएन, तर यताबाट कभर भयो क्या मजाले। अनि ल फिनालीमा चाहिँ कसरी एकैचोटि डिफ्रेन्ट भयो होला साथीहरू, मलाई यति धेरै त्यो क्वेसनले बेलुका नै भइरहेको थियो क्या। प्री फिनाले एकछिन 1 आवर अगाडि चाहिँ यति धेरै मिस्टेक हुँदा कभर गर्न नसकिने, कन्सटा ल मिस्टेक भयो मेरो यहीँ यसरी बस्ने होइन। र फिनालीमा मिस्टेक भए पनि कभर गरेर लाने क्या, उसले मिस्टेक गरेन भने उसले कभर गर्ने, साइडको पछिको साथीले नि कभर गर्ने क्या, कसरी होला जस्तो भइरहेको थियो त्यो चाहिँ मलाई।
जस्तो एउटा ग्रुमिङ अब ग्रान्ड फिनालीमा चाहिँ स्टेजमा चाहिँ पाउनुभयो तपाईँले।
त्यो एकदमै राम्रो हो, मेरो मात्रै नभइकन साथीहरूले पनि कभर गर्न सक्नुभयो, उहाँहरूलाई पनि झन् एकदमै राम्रो हो।
ओके, अब राजजी होइन, एउटा बडी बिल्डर पनि हुनुहुँदो रहेछ, हामीले पनि फाइनल हेर्दाखेरि थाहा भएको, मान्छे हेर्दा सानो हुनुहुन्छ होइन, जस कहिलेदेखि चाहिँ लाग्नुभयो तपाईँ अब आफ्नो बडीको लागि चाहिँ?
मैले चाहिँ एसएससी दिइसकेपछि चाहिँ मैले बडी बिल्डिङ जोइन गरेको। योभन्दा अगाडि चाहिँ म त्यो मार्सल आर्टमा जोइन भएको थिएँ। अनि त्यसपछि चाहिँ अनि फिटनेसतिरै लागेको भएर चाहिँ अनि सबै ड्याडी मम्मीहरूले सजेस्ट गर्नुभएको थियो। मेरो साथीहरू पनि मभन्दा अगाडि मेरो साथीहरू फिटनेसमा लागेको थिए, अनि म पनि फिटनेसतिरै लाग्छु भनेर लागेको।
कति वर्ष लाग्दो रहेछ यत्तिको अब ज्यान सो गर्दाखेरि, बडी सो गर्दा?
त्यो चाहिँ अब मान्छेको मेहनतमा डिपेन्ड गर्छ होइन। कोही मान्छेले अब 1 वर्ष 2 वर्ष लाग्छ भने कोही मान्छेले त्यही मेहनत गर्यो भने अब त्यस्तै धेरै मिहिनेत गऱ्यो भने 1 वर्षमै बन्छ, 2 वर्षमा बन्ने चाहिँ 1 वर्षमै बन्छ। त्यो एक्सर्साइजले मात्र होइन कि आफूले खानेमा पनि डाइटमा भर पर्छ क्या। 30% एक्सर्साइज अनि 70% डाइट हुन्छ है, हामीले फलो गर्नुपर्ने हुन्छ। त्यो चिटमिल गर्नु भएन, चिल्लो खानु भएन। त्यो अब नेपालीको बानी चाहिँ अब जे भेट्यो त्यही खाइदिने कि, भोक लाग्यो भने काँचो कुन्चो खाइदिने, त्यस्तो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब बाहिरको मान्छेहरूभन्दा हामीमा चाहिँ अलिकति रोग धेरै नै छ भन्नु पऱ्यो, किनभने नेपाली मान्छे फिटनेसतिर त्यति ध्यान पनि दिँदैन, जे पायो त्यही खाइदिन्छन्। अनि बाहिरको मान्छेहरू के हुन्छ भने उनीहरूको टाइम टेबल हुन्छ कि यो यति बेला यो खाने, यति बेला यो खाने, बिहान जिम जाने भन्ने हुन्छ। अनि नेपालमा चाहिँ त्यो एकदमै कमी छ। अहिलेको पहिलाभन्दा त अहिले चाहिँ के भएको छ भने फिटनेसतिर धेरै लागेको छ है। अब त्यो साथीभाइहरूले अब मलाई लिनु पऱ्यो भने मलाई देखेर पनि धेरैजना फिटनेसमा जोइन भइसकेको छ मेरै त्यो जिममा होइन, धेरैजना जोइन भइसक्नु हजुर, मलाई देखेर भएन हजुर, त्यो अब फिटनेस देखेर उहाँ चाहिँ जोइन भन्नुभयो, त्यो चाहिँ एकदम खुसी लाग्छ।
जस्तो तपाईँलाई देखेर पनि। हजुर हजुर। ओके, ट्रेनिङ पिरियडमा चाहिँ अब मैले चाहिँ यो दाँत चाहिँ जित्छु नै भन्ने केही सोच्नु भएको थियो हजुरले?
म त जित्छु, सबैजना जित्छु भनेर आएको हुन्छ है। अलिकति नर्भस पनि भयो बिच बिचमा, किनभने क्यामेरा अब क्राउड पनि फर्स्ट टाइम फेस गरेको थिएँ मैले।
तपाईँको त हुटर्स धेरै हुनुहुन्थ्यो।
हुटर्स पनि धेरै हुनु, त्यसले चाहिँ अलिक प्लस पोइन्ट चाहिँ त्यसले एनर्जी चाहिँ दियो, हुटिङले चाहिँ अलिक एनर्जी दियो, अरू त त्यस्तै हो।
ओके, तपाईँ अब हाम्रो भिजिट नेपाल 2020 पनि लाग्दैछ होइन, हजुरहरूको फाइनल क्वेसन एन्सर पनि यही होला जस्तो लाग्यो कि?
हजुर, भिजिट नेपाल 2020ले कसरी रिप्रेजेन्ट गर्नुहुन्छ भनेर भन्नुभएको थियो।
अहिले भन्नुपर्दा चाहिँ हजुरले त्योभन्दा अलिक धेरै बेस्ट भन्छु कि जस्तो लाग्छ कि लाग्दैन अहिले सोध्यो भने त्यो क्वेसन?
बेस्ट त हामीले त्यतिखेर पनि प्रिपेयर गरेको थिएन, अन the स्पोटै एन्सर दिएको हो हामीले है। त्यतिखेर पनि मैले के भनेको थिएँ भने त अब समाजलाई लिएर मेरो अब फ्यामिली फ्रेन्ड्सहरू सबैको हेल्पद्वारा चाहिँ म टी सर्टहरू प्रिन्ट गर्नेछु। अनि ओभरसिज हुनुभएको दाजुभाइ भाइ बहिनीहरू सबै नेपाली जो हुनुहुन्छ उहाँलाई दिन्छु। अनि त्यही प्रमोट गरेर सकेसम्म टुरिस्टहरू, अब नेपालले चाहिँ 2 मिलियन टुरिस्ट भित्राउने टार्गेट राखेको छ यो वर्ष, त्यही भएर चाहिँ अनि त्यसलाई चाहिँ फुलफिल गर्न सकौँ भनेर चाहिँ मैले यो एन्सर दिएको थिएँ।
हजुर हजुर हजुर।
अनि जजेसहरूलाई
ओके, तपाईँ आफै चाहिँ कतिको भिजिट गर्नुहुन्छ होला 2020मा?
ए म त एकदम गर्छु नि अब भिजिट, अब जताततै गइरहनु परेको छ। यो ताजलाई पनि अब हेरिरहनु पऱ्यो। मेन भनेको अब एक वर्षको लागि त मेरो यो शिरमा ताज छ, यसलाई एकदमै सम्हाल्नु पर्नेछ, मैले यसको जिम्मेवारी वहन गर्नुपर्नेछ, त्यही हो।
हजुर। ओके, तपाईँले पहिला अब अरू प्याजेन्ट चाहिँ टिभीमा हेर्दा र आफै तपाईँ रियल आफै भिड्दाखेरि होइन, कतिको फेयरली जज भयो जस्तो लाग्यो हजुरलाई? अब यसो टिभीमा हेर्दा त ए यो हुनुपर्ने थियो, यो भएन भन्ने हुन्छ नि त, अब हजुरले फेस गरिसक्नु भएको छ नि त।
त्यो हेर्नुमा र आफू जानुमा धेरै फरक हुँदो रहेछ कि। अब पहिला हेर्दा चाहिँ ए आफूलाई मनपर्ने जितेन भने त ए राम्रो रेन्ज यो त यस्तो भने जस्तो लाग्ने, अनि जब आफू गयो अनि गाह्रो हुने कि, अब एक मिनट पनि एक घन्टा बित्ने जस्तो लाग्ने त्यो स्टेजमा चढ्दाखेरि। अनि त्यस्तै हो, अब जानुमा र हेर्नुमा धेरै फरक, अब हामीले भन्छौँ नि सुन्नुमा र हेर्नुमा धेरै फरक पर्छ, त्यो पनि त्यस्तै रहेछ कि यो त जानुपर्छ अझ झन्।
ओके, सुजनाजीलाई चाहिँ जुन टिभीमा हेर्दा हुन्छ, जसलाई पनि अब यो हुनुपर्ने थियो यो भएन, यो यस्तो हुनुपर्ने भएन भन्ने हुन्छ नि त, जब आफैले फेस गरेपछि चाहिँ थाहा हुन्छ नि कस्तो हुँदो रहेछ भनेर, हजुरको चाहिँ एक्सपिरियन्स?
त्यसमा चाहिँ मलाई यति पनि डाउट छैन कि लाइक रङली जजमेन्ट भयो यस्तो भन्ने चाहिँ छैन। र यो ताज नजितेको भए पनि म रिग्रेट पनि गर्ने थिइनँ, राम्रो भएन, किनकि मैले त्यहाँ मेरो 100% दिएको थिएँ नि त। मैले मेरो 100% दिएको छु, चार नि त्योभन्दा दिन सक्दिनँ, किन म रिग्रेट गर्ने त? सो म बरु नेक्स्ट ठाउँमा मैले जुनले गल्ती गरेको छु त्यो सुधार्ने छु नि त होइन। सो त्यही भएर हामी पार्टिसिपेट भएको सबले पनि त्यही सोचले हो कि कसैले रिग्रेट फिल पनि केही गर्नु भएन। सबजना उत्तिकै दावेदार हुनुहुन्थ्यो, सबजना उत्तिकै ह्याप्पी हुनुहुन्थ्यो, आफू नै विनर भए जस्तो गरेर ह्याप्पी हुनुहुन्थ्यो। पछि ब्याक स्टेजमा सबले मजाले हग गर्नुभएको थियो, खुसीको आँसु पनि बगाउनु भएको थियो हाम्रो साथीहरूले।
है।
उत्तिकै दावेदार थियौँ, त्यो रिग्रेट अनि फियर भन्ने कुरा चाहिँ आएन।
ओके सुजना चाहिँ अब एउटा जुन चाहिँ ताज पहिरिसक्नु भएको छ, अब यो ताजलाई चाहिँ तपाईँले कसरी बचाउनुहुन्छ? कसैलाई त अब कति गाह्रो हुन्छ नि त, ताज मात्रै पहिर्यो यसले गर्ने केही छैन समाजमा भन्ने हुन्छ नि त। अहिले त झन् हाम्रो यो नेपाली सोसाइटीमा अब धेरै ब्युटी प्याजेन्ट्सहरू फेसन जस्तै फेसनेबल नै भइसक्यो भनेर पनि कति अब हामीले न्युजमा पढ्छौँ, हामी आफैले पनि कति भनिराखेका हुन्छ क्या। हजुरले चाहिँ अब यसलाई पोजिटिभली कसरी लानुहुन्छ?
हो, कति त लाइक फेसन सो जस्तै भन्दा नि म चाहिँ कति चाहिँ बिजनेस वेबाट गरेँ अर्गनाइजर त्यस्तो देख्छु नै क्या। उसलाई विनरको दिन अनाउन्स गरिदियो, ताज लगाइदियो, सक्यो उसको, त्यसपछि जोड्ने कहीँ पुऱ्याएन। त्यो चाहिँ आफूले चुज गर्नु सक्नुपर्छ, अर्गनाइजर कहाँसम्म पुऱ्याइदिन्छ, अगाडिको विनरलाई कहाँ पुऱ्याइदिएछ भनेर। अर्को कुरा मैले यो ताजसँग रिलेटेड लिएर समाजमा मैले कति योगदान दिन सक्छु त्यो चाहिँ म सकेसम्म दिनेछु। अनि समाजमा मैले सक्ने भनेको मलाई एकदमै हार्ट टच भएको भनेको चिजहरू चाहिँ वुमेन इस्युमा हो, एकदमै नराम्रो लाग्ने, आफू वुमेन भएर पनि होला, वुमेन इस्युहरूमा एकदमै मन पर्दैन। सकेसम्म मैले कति सक्छु त्यसमा, मैले यो ताज लाउनु तेल मात्रै होइन, 1 इयर मात्रै होइन, म लाइफ टाइम भन्ने मैले कति सक्छु वुमेन इस्युमा चाहिँ काम गरिरहने नै छु।
ओके, अनि अब सुजनाजी होइन, फ्युचर प्लान चाहिँ हजुरको के छ त?
फ्युचर प्लान
अब यस्तो हुन्छ, यस्तो प्याजेन्ट्सहरू जितेपछि चाहिँ अब फिल्म इन्डस्ट्रीतिरै लाग्नुपर्ने भन्ने हुन्छ कोही मान्छेको सोच होइन, हजुरले चाहिँ के सोच लिनु भएको छ?
ए प्याजेन्ट जितेर होइन, मेरो अगाडिदेखि नै फिल्म इन्डस्ट्रीमा लाग्ने हो। योभन्दा अगाडि नै मैले थिएटर गरिसकेको छु, अहिले म फिल्म नै पढिरहेको छु अस्करमा। अस्कर पढ्दा पढ्दै नै हो मैले यो ताज जितेको, त्योभन्दा अगाडि नै। सो म ताज जितेर मात्रै फिल्ममा लाग्ने होइन, अगाडिदेखि नै इच्छा छ फिल्ममा लाग्ने। एउटा फ्युचरमा प्रोफेसनल एउटा रोल एक्ट्रेस चाहिँ बन्छु, अनि साइडमा चाहिँ म मेरो सोसल वर्कको काम चाहिँ लगि नै रहनेछु फ्युचरमा पनि।
गरिराख्नु भएको छ।
हजुर,
ओके, तपाईँलाई त्यसो भए हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ छाप छोड्नुहुन्छ राम्रै गरी होइन?
आशा गरिरहेको छु, हेरौँ।
हजुरलाई चाहिँ कस्तो स्टोरी भइदिए हुन्छ जस्तो लाग्छ मुभीमा? कस्तो खालको स्टोरी हजुर रुचाउनुहुन्छ मुभीमा?
स्टोरी एउटा त मुभी हेर्न आउने भने मान्छेले आफ्नो स्ट्रेसहरू कम गर्नलाई हो, अलिक फन टाइपकै चल्छ नि त मुभी। मैले यसो म कति क्वेसन मनमा आउँछ क्या, सिरियस मुभी भयो भने खासै नचल्ने, फन मुभी भयो भने चल्छ नि त धेरै। तर त्यो एउटा रिजन चाहिँ मान्छेले अब हप्ताभरिको स्ट्रेस आउट गर्छ भनेर शनिबारको दिन होइन हल प्याक हुने गरेर फन मुभी चलाए बेला जान्छ नि त, किनकि सबै स्ट्रेस आउट गरेर इन्जोय लिनु छ नि त, त्यो भयो। त्यस्तो मुभी भयो भने खेल्छु। अनि अर्को चाहिँ मलाई मेन खेल्न चाहिँ कसैले त्यो मेरो मुभी हेरेर कसै डिप्रेसनमा गएको भने मोटिभेसन होस् क्या, सेल्फ मुभी हेरेर नै मेरो लाइफमा नि यस्तै भएछ, यो केटी त यसरी गर्छ भने म पनि सकिहाल्छु नि, हो त्यस्तो स्टोरी चाहिँ लाइक स्क्रिप्ट चाहिँ एकदमै स्ट्रङ होस् कि त्यसले चाहिँ लाइफमा एकदमै धेरैलाई मोटिभेसनल दियोस् त्यस्तै। अनि एक्सन मुभीहरू गर्न एकदमै मनपर्छ।
ओके, अनि अरू चाहिँ के के गर्नुहुन्छ तपाईँ?
म डान्स गर्छु, एक्टिङ गर्छु, अनि कराते खेल्छु। मलाई रेस्लिङ गर्न सिक्न मन छ एकदमै, आशा गर्छु अब छिटै सिक्छु होला।
ओके, एक्टिङ गर्छु भन्नुभयो, अब एउटा एक्टिङ हेरौँ न त। ओके, के गर्नुहुन्छ?
के गर्नुभयो तपाईँ दिनुहोस् न एउटा टाइटल
अब म के गर्नु भन्नु है, अब जस ठिकै छ, एउटा इमोसनल गरौँ न होइन। अब तपाईँको बोयफ्रेन्ड चाहिँ लास्ट स्टेजमा छ होइन, तपाईँले हस्पिटलमा जान भेट्नुपर्ने हुन्छ होइन, अब त्यहाँ जस दिइरहेको हुँदैन क्या, उसको अलिकति त्यस्तै सिचुएसन छ भन्दा चाहिँ तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ उहाँलाई चाहिँ?
भन्नाले बोयफ्रेन्ड
अब हजुरको बोयफ्रेन्ड चाहिँ लास्ट स्टेजमा, एउटा मुभीकै सिन भनौँ न होइन, बोयफ्रेन्ड चाहिँ लास्ट स्टेजमा छ तर भेट्नै नपाउने क्या, तपाईँले बाहिरैबाट मात्रै अनि तपाईँलाई भित्र जान दिएकै हुँदैन, त्यो सिचुएसनमा चाहिँ हजुर कस्तो हुनुहुन्छ होला?
इमोसन
हजुर, अलिक इमोसनली।
लाइक के बोल्नुपर्छ कि पर्दैन?
बोल्दा नि हुन्छ, बोल्दा झनै बेटर, किनकि बोयफ्रेन्ड जानु लागिसक्यो।
Okay fine.
okay,
डाक्टर साहब कस्तो छ उहाँलाई? प्लिज त्यस्तो नभन्नु न, प्लिज डाक्टर साहब प्लिज। अझै हुन्छ भन्नु भएन हिजो। डाक्टर साहब प्लिज, उहाँ बिना म कसरी बस्ने? डाक्टर साहब प्लिज प्लिज भन्नु न कति चाहिन्छ म, प्लिज प्लिज कति कति भन्नुहुन्छ म त्यति ल्याउँछु please. Okay fine.
Thank you. Okay, boyfriend चाहिँ यता है फेरि अब है, तपाईँ एकदम लास्ट स्टेजमा हुनुहुन्छ, अब गर्लफ्रेन्ड थाहा भइसक्यो, गर्लफ्रेन्डलाई भित्र पस्नु पनि दिएको छैन, गाह्रो छ होइन। त्यो बेलामा चाहिँ अब हजुर चाहिँ गीत गाउनुहुन्छ होइन, एउटा गीत चाहिँ उहाँलाई डेडिकेट।
ओके ठिक छ। अब कुन चाहिँ गीत गाउँ भन्ने?
अब एकदम स्याड होला नि त होइन, अब गर्लफ्रेन्डलाई भित्र छिर्न दिएको छैन, तपाईँ अन्तिम सास फेर्दै हुनुहुन्छ, उहाँलाई कुन चाहिँ गीतले?
हजुर हजुर। अँ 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 कुन चाहिँ गीत छ त, एकछिन है। ओके, गाउँदा हुन्छ।
Okay, sure.
के बाँचौला खै माया, के बाँचौला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, तिमी उता म यता कसरी बुझ्नु खै, जिन्दगीले कहाँ पुऱ्यायो, के गर्ने कहिले भेट्ने खै। हजुर दाइ।
Wow, so thank you so much. Okay, अनि राजजी होइन, अब अलिकति प्रेमतर्फ पनि लागौँ न, लभ स्टोरीतर्फ पनि लागौँ होइन।
हजुर,
राजी त्यतिकै ह्यान्डसम मान्छे, त्यसमाथि अब मिस्टर मोडल इन्टरनेसनल नेपाल होइन, के पो अब यो जुन चाहिँ ताज जितिसक्नु भएपछि ओहिरो त लागिरह होला, त्योभन्दा अगाडि पनि सायद होला। अहिले अब साँच्चीकै भन्नुपर्दा मान्छेहरूले बडी बिल्डर होइन, अलिकति बडीहरू देख्ने बित्तिकै मान्छेहरू छिटै एट्र्याक्ट हुने ऊ छ क्या होइन अहिलेको उसमा चाहिँ जेनेरेसनमा। सो हजुर चाहिँ सिङ्गल कि मिङ्गल? अब धेरै कुरा नलम्ब्याउँ होइन।
म मिङ्गलै हो हजुर।
ए मिङ्गलै हो,
हजुर,
उसको चाहिँ यस्तो हुन्छ होला मैले देखाएको चाहिँ अट्र्याक्टमै सीमित हुन्छ होला क्या, किनकि उसको मिङ्गल छ नि त, सिङ्गल छैन नि त। सो अब अलरेडी प्याक भइसक्यो त कसैले आँट्ने गर्नुहुन्न नि त। सो अब
गाह्रो हुन्छ है। अघि अनि सुजनाजी चाहिँ अनि सिङ्गल कि मिङ्गल हो नि?
म सिङ्गल नै हो, तर मिङ्गल हुन चाहदिनँ अहिले।
किन उहाँ राजी किन उहाँ मिङ्गल हुन चाहनुहुन्न होला?
यस्तो अब टाइम पनि हो नि त एउटा होइन। अब मैले त अलिक छिटै मिङ्गलै भएँ भन्नु चाहिँ, किनकि करियर स्टार्ट गर्ने उस उमेर पनि हो यो। अब अपकमिङ जेनेरेसनहरूलाई के भन्छु भने चाहिँ आफ्नो पहिला करियरमा फोकस गर्नु हो, अनि त्यसपछि जीवनमा
कतिको गाह्रो हुँदो रहेछ मिङ्गल हुँदा र करियर बनाउनु हुँदाखेरि? अब अलिकति टाइमले साथ दिँदैन जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई चाहिँ?
टाइम म्यानेज गर्नु त एकदमै गाह्रो हुन्छ। अब मैले काममा पनि ध्यान दिनुपर्ने हुन्छ, अब फेरि उता पनि ध्यान दिनु भने उता रिसाउने हुन्छ, अब त्यसलाई अलिक सम्हाल्नु पर्ने हुन्छ है, किनभने
ओके, हजुरको गर्लफ्रेन्ड कतिको रिसाउने हुनुहुन्छ त?
एकदम खतरा रिसाउने हुन्छ।
ओ my goodness, के हो सुजनाजी उहाँलाई त
रिसाउने
तर उहाँलाई फकाउन सजिलो हुन्छ किनकि उहाँको गर्लफ्रेन्ड यही फिल्डमा हुनुहुन्छ।
एउटा
सो भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ नि त। अब यही फिल्ड आउट भयो भने त कन्भिन्स गर्न अलिक गाह्रो हुन्छ, सबै डिटेलै भन्नु पऱ्यो। अब अलरेडी बुझिसकेको छ त बुझ्न मात्रै बाँकी हो नि त टाइटल, त्यही भएर चाहिँ बुझ्नु।
ओके, हजुर चाहिँ कतिको रिसाउनुहुन्थ्यो होला यदि अब बोयफ्रेन्डले अब त्यस्तै टाइम दिनु नपाउँदा त्यस्तो भयो भने चाहिँ?
मैले त्यही टाइमको सेन्सले नै हो सिङ्गल हुनुको रिजन, किनकि म फ्यामिली त टाइम दिन भ्याइरहेको आउँदिनँ, आफ्नो काममा बिजी हुन्छु। फर्स्ट त मैले फ्यामिलीलाई दिन सकेको छुइनँ भने अफकोर्स अब बोयफ्रेन्ड भएपछि नि मेरो एउटा लाइफ फ्यामिली जस्तै एउटा लाइफ त बोयफ्रेन्ड पनि त हुन्छ नि त। सो फ्यामिलीलाई टाइम दिन सकेको छुइनँ, त्यही टाइम अझ दिएको फ्यामिलीलाई दिएको टाइम डिभाइड गरेर बोयफ्रेन्डलाई दिनुपर्ने भयो नि त। सो त्यही भएर चाहिँ काममा डेडिकेट हुँदैन। त्यस्तो मैले अरूको नि देखिरहेको हुन्छु कि काममा लाइक डिस्टर्ब भइरहेको, त्यही सेन्सले मात्रै हो।
ओके, राजीको कुरा चलिरहेको थियो, उता गइहालेँ म होइन। अलिकति गाह्रो नै हुँदो रहेछ त्यसो भए अब मिङ्गल हुँदा र करियर बनाउँदाखेरि अलिकति गाह्रो।
अलिक गाह्रै हुन्छ। अब मिङ्गल भने अब एउटा अहिलेको लागि एकदम बेस्ट फ्रेन्ड सबै मेरो कुरा सेयर गर्ने उहाँसँग नै हो मैले होइन। अनि उहाँले एउटा हिसाबले भन्नुपर्दाखेरि एकदम सपोर्ट पनि छ, ब्याक सपोर्ट भन्नु पऱ्यो। अब किनकि अब मैले के गरेँ, आँट हारेँ भने उहाँले आँट दिलाउनुहुन्छ मलाई होइन, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, हार मान्नु हुँदैन, के सोचेर हिँडेको मान्छे अहिले पछाडि यसरी हट्नु हुँदैन भनेर गाली पनि गर्नुहुन्छ होइन। त्यही भएर एउटा प्लस पोइन्ट पनि के छ भनेदेखि यसमा चाहिँ एकदम कसैले साथ दिएन भने पनि एकजना एउटा मान्छे चाहिँ आफ्नो साथमा छ है भन्ने चाहिँ हुँदो रहेछ कि।
हुँदो रहेछ है।
हजुर।
सुजनाजी, हजुरलाई कति गाह्रो भइरहेको होला क्या, तपाईँ सिङ्गल मान्छे, म पनि सिङ्गलै हो।
नै यस्तो हो, ममा चाहिँ सेल्फ मोटिभ भन्ने एकदमै हुन्छ कि कसैले अब कसैले नभए होइन, अब उसलाई जुन ब्याक सपोर्ट भयो नि त्यस्तो चाहिँ म आफैले आफूलाई सपोर्ट भइरहेको हुन्छ क्या। अनि उसको लागि अब उसको लागि कोही छैन सपोर्ट दिने, उसले दियो भने पनि उसको लागि त उही दुनियाँ हो नि त। सो दुनियाँले सपोर्ट दिए जस्तो भयो। मेरो लागि म आफै सेल्फ छु कि, सो त्यस्तो चाहिँ मलाई अहिलेसम्म फिल भएको छैन। फ्युचरमा भने बनाइहाल्छु नि।
ओके, हामी सँगै बसेर कुरा गरौँला, तपाईँ पनि मिङ्गल भएपछि है त। उहाँको चाहिँ बिहे भएपछि भोज खान जाउँला होइन राजजीको चाहिँ।
अब पहिला करियर सकौँ, आफ्नो खुट्टामा उभिन सकौँ, पक्कै पनि गर्नेछु होइन। पहिला करियरलाई आफ्नो खुट्टामा उभिनु पऱ्यो नि त, त्योभन्दा अगाडि गरे त हुँदैन। हजुर।
ओके, त्यसो भए तपाईँको एक्स छैन होला, फर्स्ट नै होला सायद।
एक्स छैन मेरो। हजुर।
छैन, त्यही फर्स्ट नै अब होइन
फर्स्ट मेरो लभ स्टोरी सुन्यो भने अलि अचम्मै लाग्छ कि।
है।
अब मैले अलि
त्यसो भए अलिक टाइम लिनुपर्ने भयो नि त है।
ल मैले पनि सुनेको छैन, मलाई सुनाउ ल।
म सर्टमा सुनाइदिन्छु हजुरहरूलाई है।
Okay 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 okay.
Nepali हो नि होइन। अब स्कुलमा पढ्थ्यौँ, हामी सँगै पढ्थ्यौँ स्कुलमा है। उहाँ 4 क्लासमै पढायो मेरो लभ। फेरि 4 क्लासमा मलाई ऊ एकदम मनपर्ने थियो अनि म भन्न सक्दिनँ थिएँ कि उसलाई। अनि उहाँ 5 क्लासमा चाहिँ छोडेर गयो स्कुल छोडेर गयो। अनि जहिले याद आउने मलाई, जहिले 10 क्लाससम्म स्टिल त्यो याद आउने क्या मलाई, एकदम याद आउने। मैले ढाँटेको होइन, होइन
रात चाहिँ कडा है, फोरबाट फोर क्लास चाहिँ।
4देखि 10।
मैले ढाँटेको होइन, मलाई 10सम्मै उसको याद आउँथ्यो कि। मैले फ्यामिलीहरूलाई सबलाई भन्थेँ होइन। अनि 10 क्लास सकेपछि भन्थेँ, अनि त सानै उमेरमा यस्तो यस्तो हो गर्ने भनेर भन्नुहुन्थ्यो कि। अनि कलेज जोइन गरेँ मैले, एसटी लरेन्समा कलेज जोइन गरेको थिएँ। ऊ पनि त्यही कलेजमा जोइन भएको रहेछ।
Wow, so sweet.
वा
त्यो एकदम कसरी भन्ने अब कस्तो जुटेको क्या, ठ्याक्कै मैले गेटबाट भित्र छिनेँ उसलाई मैले देखिहालेँ, उसले मलाई चिनेन, चिन्न चाहिँ उसले मलाई चिनेन, मैले चाहिँ चिनेँ।
ओ my God,
अनि मैले मेरो साथीलाई भनेको थिएँ कि अरू कसलाई पनि नहेर, तिमीले मलाई एउटा मात्र सहयोग गर, ऊ त्यो केटी कहाँ कुन क्लासमा जान्छ चाहिँ हेर भनेको थिएँ मैले होइन। अनि उसले चाहिँ अब जहिले पछि लाग्ने कि मेरो घरले पछि लाग्ने, कहाँ जान्छ के गर्छ उसले हेर्थ्यो। अनि मलाई इन्फर्म गरिरहेको थियो कि। अनि मैले कलेज बिचमै अब ड्याडीको अलिकति हेल्थ इस्युले गर्दा अपरेसन गर्नुभएको छ दुइटा किडनीमा, त्यही इस्युले भएर म कलेज अलि जान पाएन। अनि त्यतिखेर कलेज पनि छोड्नु पऱ्यो। अनि त्यतिखेर नै अनि मेरो साथीले एकदम हेल्प गर्यो क्या, मैले उसलाई देखाएको थिएँ। एराउन्ड कति वर्षपछि भेट्यो भने 8 वर्षपछि भेट्यो हो क्या अरे। अनि बोल्न डर लाग्ने मलाई है, अनि बोलेन। अनि एक दिन चाहिँ ऊ आफैले उसकै बर्थडेको दिनमा चाहिँ उसले मलाई बोलायो, साथीले पनि हिँड हिँड भन्दै थियो। अनि बर्थडेको दिन हामी एकछिन घुम्न गयौँ। अनि त्यसपछि त्यही दिन मैले प्रपोज गरिदिएको उसलाई, उसले एक्सेप्ट पनि गर्यो। अनि त्यहाँदेखि आज
Still single रहेछ उहाँ पनि है, ढिला आयो कडा आयो एकदम रहेछ।
ढिला आयो कडा आयो, ढिला आयो कडा आयो।
अनि प्रपोज गरेँ होइन, उहाँले एक्सेप्ट गर्नुभयो। अनि अहिलेसम्म चलिरहेको छ।
वाउ, सो कङ्ग्रेचुलेसन्स होइन।
हस्, धन्यवाद।
ओके, अनि अब अहिले चाहिँ हुन त अहिले यो कास्टको उसमा केही पनि छैन, तर त्यही पनि हाम्रो फ्यामिलीमा त हुन्छ जस्तो लाग्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
फ्यामिलीमा हुन्छ तर कन्भिन्स गराउन सक्नुपर्छ।
तपाईँलाई चाहिँ बिहे गर्न इन्टरकास्ट कि कास्टमै जाति हुन्छ, राम्रो हुन्छ?
इन्टरकास्ट कास्ट म्याटर छैन। यस्तो हो मलाई लाग्ने, अब मैले मेरै कास्टमा फ्यामिलीले भने बिहे गरेँ होइन, तर केटा दिनरात रक्सी खाएर आउँछ अरे, मलाई कुट्छ अरे, भएन भन्छ अरे, त्यो लाइक त्यो फ्यामिलीको लागि राम्रो हो कि मैले इन्टरकास्ट गरेर केटाले मलाई ह्याप्पी राख्छ जहिले, त्यो राम्रो हो होइन। सो त्यो अनि त्यो हो नि त, इन्टरकास्ट कास्टमा म्याटर हुँदैन नि त, सबैजना हामी नेपाली एउटै नै हौँ।
वाउ,
अनि फ्यामिलीलाई कन्भिन्स गराउन सक्नु, इन्टरकास्ट भयो भने केही हुँदैन। अब लक्किली फ्युचरमा कास्ट हुन्छ, इन्टरकास्ट त मलाई म्याटर छैन होइन, तर इन्टरकास्ट भए पनि म फ्यामिलीलाई कन्भिन्स गराउन चाहिँ सक्छु, जसरी यो फिल्ममा कन्भिन्स गराएको थिएँ त्यसरी।
है, वा, ओके। अनि राजीलाई चाहिँ?
हजुर, यस्तो केही फरक पर्दैन, मेरो फ्यामिली पनि एकदमै राम्रो हुन्छ। उहाँलाई पनि अब मैले देखाइसकेँ, मेरो गर्लफ्रेन्डको फोटो पनि देखाइसकेँ, उहाँले चिन्नु पनि हुन्छ उहाँलाई। अनि अस्ति पेजेन्टमा पनि भेट्नुभयो होला, अनि फोटोहरू खिच्यौँ हामीले।
आउनु भएको थियो प्याजेन्टमा?
हजुर, एकदम सबजना थियो, मेरो ग्रान्ड ममदेखि मेरो बहिनीसम्म पनि थियो।
तर वा है, अँ
सबैलाई आउनु भन्ने सबैजना हेल्पफुलै हुन्छ मेरो परिवारहरू चाहिँ। अनि सबजना उटिङ पनि त्यही भएर पनि धेरै आएको जस्तो लाग्छ मलाई।
अँ राज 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 भन्ने त
हजुर, मेरो फ्यामिलीहरू पनि धेरै थिए, साथी पनि आएको थियो एकदमै कराउने है। त्यसले गर्दा पनि इन्टरकास्ट त्यस्तोमा चाहिँ यता यस्तै गर्नुपर्छ, तिमीले यही जातको ल्याउनुपर्छ भन्ने चाहिँ केही पनि भन्नु हुँदैन।
छैन है।
हजुर।
Okay, thank you so much. अब जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ राजजी?
हेरिरहनु भएका सबै दर्शकलाई के भन्न चाहन्छु भने यस्तै गरेर तपाईँले अहिले जति माया दिनुभएको छ त्यति नै माया गर्दै जानु होला हामीलाई। हामीले हाम्रो देशको नाम अझै बाहिर गएर राख्न सकौँ। अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो बारेमा हजुरहरूलाई के लाग्यो, यो च्यानलको बारेमा के लाग्यो, मुनि कमेन्टमा छोडिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
ओके सुजनाजी।
हेरिरहनु भएको सम्पूर्णले यसरी नै साथ दिइरहनु होला। विगत मलाई 3 वर्षदेखि दिइरहनु भएको छ, यसरी नै साथ सहयोग सपोर्ट गरिदिइरहनु होला। अनि हाम्रो अब 2020 स्टार्ट भइसक्यो। सो 2020मा हाम्रो भिजिट नेपालको प्रोजेक्ट छ, तपाईँहरूसँगै हातमालो गर्दै हामी त्यो प्रोजेक्ट गर्नेछौँ। तपाईँहरू पनि त्यस प्रोजेक्टलाई एकदमै साथ र सपोर्ट दिएर अगाडि बढाइदिनु होला। भिजन नेपाल हेरिरहनु भएको छ, Vision Nepal TV like share र सब्सक्राइब गर्न नबिर्सिनु। सब्सक्राइब गरेपछि त्यहाँ बेल आइकन आउँछ, त्यो पनि दबाउन नबिर्सिनु। सो कति कुराहरू रङ बोल्यो होला, कति कुराहरू मन परेन होला, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Thank you.
Thank you so much दुवैजनालाई हजुरको टाइमको लागि।